हामीले धर्म गयो भन्न पनि नछोड्ने, काम गर्न पनि त्यो चाहिँ धर्म बचाउने काम गर्न पनि नचाहने, त्यसैले हाम्रो धर्म गएको छ। नमस्कार प्रियो भानु, नमस्कार गर्ने कुरा, नमस्कार प्रियो भानु, नमस्कार गर्ने कुराले मात्रै भगवान प्रसन्न हुनुहुन्छ सूर्य नारायण। जलधार प्रिय शिवा, जलधारा गरिदिनाले मात्रै प्रसन्न हुनुहुन्छ साम्ब सदा शिवजी। जलधाराले मात्रै साम्ब सदा शिवजी प्रसन्न हुनुहुन्छ। अलंकार प्रियो कृष्ण, अलंकारले अत्यन्त श्रृङ्गार गरेर भगवान कृष्ण प्रसन्न हुनुहुन्छ। यदि भगवान कृष्णलाई प्रसन्न गराउनु पर्यो भने श्रृङ्गार गर्नु पर्यो, धेरै राम्रो माला लगाइदिनु पर्यो, धेरै राम्रो टीका चन्दन लगाइदिनु पर्यो, धेरै फुलहरूले श्रृङ्गार गर्नु पर्यो र कृष्ण भगवान प्रसन्न हुनुहुन्छ। गणेशजीलाई प्रसन्न गराउनु पर्यो भने दुबो र लड्डुले गणेशजी प्रसन्न हुनुहुन्छ। सबैका आफ्ना देवताहरूका आफ्ना आफ्ना चाहिँ इच्छाका कुराहरू हुन्छन्। त्यस्तै सूर्य नारायणको प्रसङ्ग छ यहाँ। सूर्य नारायण भनेको प्रत्यक्ष देवता। कृष्ण भगवानलाई हामीले देखेका छौँ, हुनुहुन्छ भन्ने मात्रै सुनेको। शिवजीलाई देखेका छौँ, हुनुहुन्छ भन्ने आधारमा मात्रै हामीले पूजा गरिरहेको हो कि होइन? ब्रह्माजीलाई देख्नु भएको छ? छैन। ब्रह्मा बुढा त कहाँ छन् कहाँ छन्, खोजिजो छैन। जसले सृष्टि गरेको छ उसलाई त खोजिजो छैन, हो कि होइन? ठ्याक्कै भगवानका सृष्टि गर्ने ब्रह्माजीले ब्रह्माको खोजी छैन, घर चलाइदिने माता पिता जन्म दिने उनको पनि खोजी छैन नि त अहिले। उस्तै भयो कि भएन? हेर्नुहोस् त, यो सबै जगतलाई जन्माइदिनेवाला सृष्टि गर्ने ब्रह्माजी। ब्रह्माजीको भाग कहाँ छ त भन्यो भने जहाँ अग्नि स्थापना गरेर अग्निकुण्डमा हवनादि कर्म गरिन्छ त्यही ठाउँमा मात्रै ब्रह्माजीलाई यसो पूजा गर्ने। यत्रो यज्ञ चलिया छ अहिलेसम्म ब्रह्माको पूजा भनेको पूर्वतिर अलिकति एउटा लिङ्गा फेदा पूजा गर्ने, अन्त छैन। हेर्नुहोस् त, ती सोझा होइनन्, ब्रह्माजी सोझा होइनन्, ब्रह्मालाई सोझा बनाइयो क्या हामीले। ल हेर्नुहोस्, जस्तो सृष्टि गर्नेवालालाई भाग दिएको यत्रो यज्ञ चल्या छ, यो यज्ञमा अरू सबैको भाग छ, ब्रह्माजीको भाग पूर्वतिरको लिगामा मात्रै गरे यसो केही दिए खाने हो, नदिए बिचरा भोगै बस्ने हो। अनि सृष्टि गर्नेवाला ब्रह्मा जस्तै माता पिता हुन् कि होइनन्? हजुरहरू आमा बुबा पनि त त्यस्तै हो नि। हजुरहरूको भाग कहाँ छ भन्यो भने हो पल्ला छेउको घर हो भन्ने हो कि है? हजुरहरूको भाग खै भन्यो भने पल्ला छेउको घर हो, त्यही पनि आधा अर्कैलाई हो भन्छ। जसले कमायो, जसले जमायो, जसले सृष्टि गर्यो, जसले छोरा नातिलाई हुर्कायो, जसले चाहिँ आँखा देखाइदियो, उसका निमित्तमा त भाउ त बच्दैन। बचिहाल्यो भने पनि यति बच्छ। जगत यस्तै छ। ब्रह्मालाई भुल्यौँ हामीले, ब्रह्माजीलाई नमन गरेनौँ। सारा देवताहरू हुनुहुन्छ भन्ने आधारमा मात्रै हामीले पूजा अर्चना र वन्दना गरेका छौँ भने सूर्य नारायण भगवान भनेको प्रत्यक्ष देवता हुनुहुन्छ। प्रत्यक्ष हामीले देख्छौँ सूर्य नारायण नाम गरेका भगवानलाई। अहिले आज त छठ पर्व पनि है, छठ पर्व, आज षष्ठी। अब यो कार्तिकेय नाम गरेका भगवानलाई पुकारा गरेका षष्ठी देवीहरूले जसलाई षष्ठिका भनिन्छ, ती षष्ठी देवीहरूले कार्तिकेय नाम गरेका भगवान साम्ब सदा शिवजीका छोरा कुमारजीलाई, कार्तिकेयजीलाई प्राप्ति गर्नका निमित्तमा पुकारा गरिएको व्रत आज यो षष्ठीको व्रत हो, छठ पर्व। यो छठ पर्व धेरै जसो मधेस समुदायमा चल्छ, यो गर्न पर्ने सबैले हो है। पहाडिया समुदायमा धेरै छठ पर्वको बारेमा कुरा हुँदैन, यो गर्नुपर्ने सबैले यो कुरा बुझ्नु, उहाँहरूले मात्रै होइन, मधेसको बासिन्दाले मात्रै होइन। यो छठ पर्व भनेको के हो त भन्दा अपभ्रंश भएर छठ भएको, नत्र यसलाई षष्ठी पर्व हो। षष्ठीका पर्व भनिन्थ्यो शास्त्रमा, अहिले पनि षष्ठीका पर्व भनिन्छ यसलाई। त्यो षष्ठीका पर्व, अब त्यो षष्ठीका पर्वलाई अपभ्रंश हुँदै हुँदै षष्ठीलाई छ भन्यो, छ भन्दा भन्दै छठ पर्व भन्नेतिर गयो क्या है, अपभ्रंशित भएर त्यो छठ पर्वतिर गएको। र यो छठ पर्वमा षष्ठीका देवीहरूले, छवटी देवीले कार्तिकेय भगवान, गौरी शंकर भगवानका सुपुत्र कार्तिकेय, आजीवन ब्रह्मचारी भएर, नष्ठिकी ब्रह्मचारी भएर बसेका कार्तिकेय भगवानलाई पुकारा गरेर प्राप्ति गर्न सकूँ भन्नका निमित्तमा सूर्य नारायणको तपस्या गरेका उदाउँदो सूर्यलाई जब षष्ठीमा पूजा गरिन्छ भने अस्ताउँदो सूर्यलाई जब सप्तमीमा पूजा गरिन्छ। रात्रिकालमा आज षष्ठी भनेको षष्ठीका देवीको चाहिँ तिथि हो, सप्तमी भनेको सूर्यको तिथि हो। कहिले पनि बुझ्नु, सूर्यलाई पूजा गर्नु छ भने सप्तमी तिथि पार्नु। सप्तमी तिथि भनेको सूर्यको तिथि हो। अस्ताउँदो सूर्यलाई र उदाउँदो षष्ठीका देवीहरूका बीचमा पूजन गरियो भने कस्तो तेज प्राप्ति हुन्छ त भन्दा सूर्य नारायणले हामीलाई कस्तो तेज दिनुहुन्छ भन्दा ती कार्तिकेय कुमारजीको जस्तो तेज हामीमा प्राप्ति हुन्छ। कार्तिकेय कुमारजी भनेको भगवान गौरी शंकरका छोरा सुपुत्र, उनलाई कहिल्यै रुगा कासो ज्वरो आदि इत्यादि रोग व्याधि कहिले लागेन। आजीवन नैष्ठिकी ब्रह्मचारी बनेर आफ्नो तपोबलबाट सम्पूर्ण देवी देवताहरूलाई प्रार्थना गर्न सक्ने खुबी उनीमा थियो। त्यस्तै किसिमको ज्ञानात्मक शक्ति प्राप्ति गर्नका लागि हे भगवान हजुरलाई हामीले पूजा गर्दछौँ भनेर जलमा बसेर निराहार भएर सूर्य उदयदेखि सूर्य अस्तसम्म निराहार भएर अत्यन्त जल पनि पान नगरिकन सूर्यको उपासना गर्ने चलन छ। त्यो सूर्यको उपासना गर्नाले के प्राप्ति हुन्छ त भन्दा यो कार्तिक महिनामा तुला राशिमा सूर्य गएका छन्। अलिअलि कुरा पनि बुझ्नु पर्यो, सबै पूजा पाठको कुराले मात्रै भएन नि त, के हो त यसको कुरा भन्ने कुरा बुझौँ। कार्तिक महिनामा तुला राशिमा सूर्य नारायणको गमन छ। अहिले तुला राशिमा सूर्य चलिरहेको बेलामा यो शुक्ल पक्ष अनि गएर त्यसको चाहिँ जब षष्ठी तिथि र सप्तमी तिथिका दिनमा सूर्य नारायणले पौष्टिकता प्रदान गर्ने, सम्पूर्ण प्राणी जगतमा पौष्टिकता प्रदान गर्ने किसिमको सूर्यको किरण आउँछ अहिले। त्यो किरण आएका बेलामा सूर्योदयदेखि सूर्य अस्तसम्म भगवान जब कुनै बाबालाई सूर्यनारायण परमात्मालाई आदित्य भगवानलाई यो हात देखाएर परमात्मामा नतमस्तक भएर यदि हामी बसियो भने हाम्रा शरीरका सबै इन्द्रियहरूमा लागेका चर्म सम्बन्धी रोगहरू, भित्र जीवकोशमा लागेका रोगहरू, क्यान्सर जन्य रोगहरू पनि त्यो सूर्यनारायणको तेजका किरणले गर्दा हराएर जान्छन् भनेर वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। हामीले छठ पर्व भएर गङ्गाजी गएको छ अथवा खोला गएको छ, पोखरी गएको छ, त्यसै नाच्छन् भनेर रमाइलो हेरेर मोबाइलमा बस्यो है, गाह्रो भयो कि भएन? त्यस कारणले गर्दा यो छठ पर्व पनि हामीले मान्नुपर्ने हो। अब आज जे भयो भयो, अस्ताउने बेला सूर्यलाई चाहिँ नमस्कार गर्नु है। अस्ताउन लागेका सूर्यलाई हजुरहरूले नमस्कार गर्नु सकेसम्म। अर्को वर्षबाट यो कुरा बुझ्नु, घर परिवारमा पनि दिनु। अर्को वर्षबाट कार्तिक जब चाहिँ यो मार्गशीर्ष महिना अहिले लागे पनि यो कार्तिक महिनाको शुक्ल पक्ष हो, त्यो चाहिँ चन्द्रमानले हेरिन्छ हामीले। त्यो शुक्ल पक्षको षष्ठी भनेको षष्ठीका देवीहरूको तिथि, छवटी देवीले कार्तिकेय भगवानलाई पुकारा गरिएको दिन, प्राप्ति गरेको दिन, त्यो चाहिँ छवटी देवी षष्ठी देवीहरू प्रसन्न भयो भने घरमा परिवारहरू व्यवस्थित हुन्छन्। हामी सबैले दुःख पाएको परिवार अव्यवस्थित भएर हो कि होइन? जय बोल सियावर रामचन्द्र भगवानको। सबैलाई दुःख परेको, समस्या परेको परिवार अव्यवस्थित भएर, बाबाले भने आमाले नमान्ने, आमा बाबुले भनेको छोराले नमान्ने, छोरा बुहारीले भनेको नाति नातिनाले नमान्ने, यता भयो उता भयो दायाँ भयो कलझगडा भयो, बिहानबाट साँझसम्म हेऱ्यो मुहारमा चाहिँ कान्ति छँदै छैन, फरास छँदै छैन, फरासिलो अनुहार छैन। किन भन्यो भने भित्र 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 पिरलाले खाएको खाइछ। त्यो पीडा कहाँबाट उत्पन्न भयो? परिवारबाट उत्पन्न भयो। त्यो परिवार मिलाउने जिम्मा कसको हो? षष्ठी देवीको। अनि त्यो षष्ठी देवीलाई पूजा पनि छैन, पाठ पनि छैन, खोजी पनि छैन, अनि के को परिवार मिलाइदिने हो त? को आएर मिलाइदिने हो? हेर्नुहोस् त। त्यस कारणले गर्दा त्यो सुरुवात हामीले हाम्रो संस्कारका कुरा हामीले भुल्दै गयौँ कि हाम्रा कुराहरू अर्कैले लए, हामी त्यसै रित्तै बसेको छ, अर्काले गरेको हेरिया छ, त्यही लाइक कमेन्ट गरिया छ। अहिले त बस्न खप्नै हुँदैन। एउटाले कथा गर्यो त्यही कमेन्ट गर्यो, अर्काले चाहिँ कीर्तन गायो त्यही कमेन्ट गर्यो, अर्काले आरती गर्यो त्यही कमेन्ट गर्यो, घर बसेर चाहिँ ब्रह्माण्ड हेरेको छु भन्ने लाग्यो। कर्म जति हामी भुल्दै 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 गयौँ। र आज षष्ठी देवी षष्ठीका देवीहरूलाई पुकारा गरेर सरस्वती मातालाई प्रसन्न बनाउने दिन हो आज। शरीरमा आरोग्यता प्राप्ति होस् भन्नका लागि उदाउँदो सूर्यमा उनै भगवान विष्णु उदाउँदामा ब्रह्माको रूप लिएर आउनुहुन्छ, मध्यकालमा भगवान विष्णुको रूप लिएर मध्याह्नमा जानुहुन्छ, अस्ताउने बेलामा शिवजीको रूप लिएर आउनुहुन्छ सूर्यनारायण भगवान। त्यस्ता सूर्यनारायण भगवानलाई अब गएको बिहान जो जसले नमस्कार गर्नुभयो हजुरहरूलाई धन्यवाद, नत्र सन्ध्याकालमा अस्ताउन लागेका बेलामा 15 मिनट मलाई कसैले डिस्टर्ब नगर्ला भनेर सूर्यतिर फर्केर ध्यान दिनुहोला, नमस्कार गर्नुहोला। सूर्य नारायणको तेज हामीमा प्राप्ति भयो भने भगवान विष्णुले एक दिन हजुरहरूलाई एउटा, हजुरहरूले कति सुन्नु भएको छ सुन्नु भएको छैन, एउटा उदाहरण म बताउँछु। एक दिन विष्णु भगवानसँग लक्ष्मी रिसाउनु भएछ। भगवान विष्णुसँग लक्ष्मी रिसाउनु भयो।
किन रिसाउनु भयो भने भगवान विष्णुले भन्नुभएछ, हे लक्ष्मी, म अब तपस्या गर्नका लागि गएँ, मर्त्यलोकका धेरै मनुष्यहरूले विष्णु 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 भनेर मेरो नाम जप्दै जप्दै छन्, तपस्याका लागि म गएँ, तिमी मेरो खोजीमा नआऊ है भन्नुभयो। भगवान विष्णु घरबाट हिँड्नु, वैकुण्ठ धामबाट भगवान विष्णु झर्नुभयो। मर्त्यलोकमा झरिसकेपछि कहाँ गएर तपस्या गरौँ, कहाँ गएर तपस्या गरौँ भन्दै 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 जाँदा हिमालयको कन्दरामा गएर हिउँ हिउँ पर्ने ठाउँमा भगवान विष्णु बस्नुभएछ। भगवान विष्णु हिमालयको कन्दरामा गएर बस्नुभयो। शरीरभरि हिउँ पर्दै पर्दै गयो। लक्ष्मीले आज आउनु होला विष्णु हुनुहुन्न, भोलि आउनु होला आउनु भएन, पर्सि आउनु होला आउनु भएन। भगवान विष्णु नआइसकेपछि खोजी गर्दै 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 लक्ष्मीजी रुँदै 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 विष्णु हजुर कहाँ हुनुहुन्छ, कहाँ जानुभयो, रुँदै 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 जब लक्ष्मी खोजी गर्दै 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 आउनुभयो, आइसकेपछि जब भगवान विष्णुले हिमालयको कन्दरामा तपस्या गरेको ठाउँमा जब लक्ष्मीजी पुग्नु भएछ, लक्ष्मीजी त्यहाँ पुग्दा त भगवान विष्णुको शरीरभरि हातमा माला छ, भगवानको नाम सम्झनु भएको छ। कुन भगवानलाई सम्झ्या हो? विश्व ब्रह्माण्डको सबभन्दा ठुलो भगवान भनेको विष्णु, उनले कसलाई सम्झेको हो अनि कसलाई ध्यान गर्न परेको, कस्तो कल्पना गर्न परेको? लक्ष्मीजीलाई रिस उठ्यो, अब छोइदिउँ भने अब तपस्या भङ्ग हुन्छ, नछौ भनेदेखि शरीरभरि हिउँै हिउँ परेर अब रक्त सञ्चार नै बन्द हुने भयो। लौ न प्रभु के गरौँ, हल्ला गर्न पनि भएन। तपस्यामा बसेको, भगवानको शङ्ख घण्टा पूजा आराधना गरेको, पञ्चाङ्ग पुज्दै गरेको, मठ मन्दिरमा पूजा गरेका मान्छेलाई पुजारीलाई डिस्टर्ब गर्न हुँदैन। धेरै जसो यो माताहरूले सिक्न पर्ने कुरा, पुरुषहरूले पनि सिक्न पर्ने कुरा के, आमाहरूले बिहान यसो अलि लामो बेरसम्म देवता पुज्यो भने पनि ए यो त यत्तिकै हो हाम्रो घर कि त 9 बजीसम्म घन्टी बजा बजाइ गर्छ भनेर पुरुष हिँड्छ रिसाएर भयो, हो कि होइन? हेर्नुहोस् त, उनले बिचरा कसका लागि पूजा गरेकी हुन् त जान्न पर्यो नि पुरुषले। मेरा श्रीमानको आयु बढोस्, रोग कहिले नलागोस्, होइन? अनि गएर मेरा परिवारमा दुःख नपरोस्, कहीँ कसै कुनै किसिमको अप्ठ्यारो नपरोस् प्रभु, हे सत परमेश्वर भनौँ, मन्त्र जाने जानो, न त 24 घन्टा सत परमेश्वर भनेको छ, फुल चढाएको छ, टीका लगाइदिया छ, आरती गरेको छ। बिचरा भगवानको पुकारा गरेकी ती महिलालाई पनि देखि सहँदैन, के भन्छ 9 बजेसम्म घन्टी बजाउने हो, काम के भयो के भयो भनेको छ, ऊ त गुरी भयो। ल हेर्नुहोस्, त्यस्तो हत्या छ। कोही कोहीका घर यसो पुरुषहरूले बिहान बेलुका साँझ बिहान अलिअलि घन्टी बजाउन थाल्यो भने खाना सेलाइ बिहा है, त्यो त्यत्तिकै त्यहाँ घन्टी बजाएर बस्ने होइन भनेर फेरि महिलाले पनि हुक्ने चलन छ, होइन? त्यो पनि त गाह्रै छ नि, हजुरबाहरूलाई त्यो पनि समस्या छ नि त, त्यस्तै हो। हो ल ल, त्यस कारणले गर्दा समस्या छ। त्यो भगवानको पुकारा गर्नु। अनि लक्ष्मीजीले के भन्नुभएछ भने तपस्यामा बसेका बेलामा तपस्यालाई भङ्ग गराउन हुँदैन, यो कुरा जान्नु। भगवान बरु लामो पूजा भयो भने अलि छोट्याउनु भनेर ऐपछि भन्न पर्यो। पूजामा बसेको बेलामा त भगवानको अपमान भयो नि, ईश्वरको अपमान भयो। भगवानको पूजा आराधना गरेका बेलामा छोट्याउ छोट्याउ भन्यो भने त त्यो आराधना त भङ्ग भयो। र लक्ष्मीजीले विचार गर्नुभयो, अब भगवानलाई तपस्याबाट छुटाउनु भएन, छोइदेऊ हे विष्णु भन्यो भने तपस्या भङ्ग हुन्छ, नबोलौँ भने अब माथिबाट सबै शीत वर्षेको वर्षै छ, हिउँ वर्षेको वर्षै छ, शरीर बर्बाद हुने भयो। र उनी लक्ष्मीजीलाई माया लायो, दया लागेर आयो। र लक्ष्मीजीले भगवान परमात्माको चाहिँ माथि शिरबाट परेको हिउँ जतिलाई छेक्नका लागि एउटा वृक्ष भएर बस्नु भएछ। भगवानको शिरभन्दा माथि एउटा वृक्ष भएर बस्नु भएछ। जब त्यो वृक्षका हाँगाहरू फैलिए, पातहरू फैलिए, फैलिँदै जाँदाखेरिमा माथिबाट आएको शीत जति, माथिबाट आएको जब त्यो हिउँ जति, सबै तुसारो जति यही माथि खापिँदै खापिँदै गयो। भगवानलाई नेनो हुन लाग्यो। जप गर्दै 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 जानु भएको है। जय बोलो सियावर रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। जप गर्दै जाँदा त भगवान परमात्मा ध्यानस्थ भएर बस्दाखेरिमा त अलिअलि अलिअलि न्यानो हुन लाग्यो। अघि शीत आएको थियो, सबै हिउँ परेको थियो शरीरभरि, हिउँ जति शरीरमा परेको हिउँ पग्लेर गयो। अनि गएर सूर्यनारायणको अलिअलि अलिअलि किरण पर्यो, माथिबाट आएको हिउँ जति जम्मा भयो मास्तिरी। अनि तिनै विष्णु भगवानले विचार गर्नुभयो, होइन कहाँबाट मलाई यो शीतलताबाट न्यानोपना भयो, अत्यन्त न्यानो अनुभूति भयो भनेर यसो आँखा खोलेर तपस्या पूर्ण गरेर हेर्दाखेरि त माथिपट्टि एउटा बयरको रुख रहेछ। बयरको रुख, माथिपट्टि बयरको रुख। अनि गएर भगवानले विचार गर्नुभयो, म तपस्या गर्न आउँदा त्यहाँ रुखै थिएन, रुखै नभएका ठाउँमा यहाँ को आएर कसरी यो रुख तयारी गर्यो, छुन पर्यो भनेर यसो गरेर हात माथि लगेका बेलामा त्यो बयरको रुख अझै माथि गयो। बयरको रुख अलि माथि माथि चढ्न लाग्यो र भगवान विष्णुले कुरा बुझ्नुभयो, पक्का मलाई संरक्षण गर्नका लागि महालक्ष्मी आएकी रहेछन्।
लक्ष्मी, तिमी यो बयरको रुख बनेर बसेकी रहेछौ, तिमीले मेरो तपस्या भङ्ग हुन्छ भनेर तिमीले मलाई छोएकी रहेनछौ। अब तिमी हिँड वैकुण्ठमा, म पनि वैकुण्ठमा जान्छु भनेर भगवान श्री हरिले त्यो धाममा आफ्नो एउटा स्वतस्फूर्त रूपको मूर्ति छोडेर भगवान वैकुण्ठ धाममा जानुभयो। त्यही धामलाई अहिले बद्री धाम भनेर भन्ने गरिन्छ, बद्रीनाथ भनेर त्यही भनिन्छ। बद्री भनेको बयर र त्यही बयरबाट संरक्षित भएर बसेका भगवान श्री हरि जसको नाम विष्णु हो, उनैलाई नाथ भने हुनाले बद्रीनाथ भनेको। र भगवान विष्णु त्यो बद्रीनाथ नाम गरेको धाममा आफ्नो दिव्य मूर्ति छोडेर जानुभयो। महालक्ष्मीजीलाई असाध्य रिस उठ्यो। घरमा गइसकेपछि महालक्ष्मीजीले भन्नुभएछ, प्रभु हजुरसँग म रिसाएँ, हजुरसँग म रिसाएँ किन भनेर जब भगवानले सोध्दै गर्दा, मलाई फल्लो ठाउँमा जान्छु नभनिकन हजुर गएर, म फल्लो ठाउँमा जान्छु भनिकन भनेर हजुरले नसुनाइकन गएर आज यत्रो लामो समयसम्म शरीर बिगार्नुको तपस्या गर्दा यो शरीरको हजुरका सम्पूर्ण अङ्गभङ्ग प्रत्यङ्गमा हिउँ पर्यो, हिउँले गर्दा हजुरको शरीर हेर्न लायक छैन, यो अवस्थामा के गरौँ भनेर लक्ष्मीजीले भगवान विष्णुसँग रिसाएर प्रश्न गर्दा भगवान विष्णुले भन्नुहुन्छ, हेर लक्ष्मी, मेरो शरीरलाई आरोग्यता प्राप्त गराउन मेरै स्वरूपमा रहेको सूर्यको ध्यान गर्नुपर्छ भनेर भगवान विष्णुले लक्ष्मीका साथमा भएर यही आजको दिनमा षष्ठीका देवीहरूको साथमा रहेर भगवान विष्णुले पनि, लक्ष्मीजीले पनि, महालक्ष्मीजीले पनि आज भगवान सूर्य नारायणको ध्यान गरेको दिन हो। हेर्नुहोस्, सूर्य नारायणलाई ध्यान गरेको दिन भगवान महालक्ष्मीलाई पनि आरोग्यता चाहियो, विष्णुको शरीरलाई पनि आरोग्यता चाहियो, शिवजीलाई पनि आरोग्यता चाहियो। शिवजीले पार्वतीजीलाई प्रश्न गर्नुभएको छ शिव पुराणमा, मेरो असाध्य मन एकोहोरियो पार्वती, अब मैले के गरौँ, मेरो मन एकोहोरिँदै गयो, म मर्त्यलोकमा जाउँ कि म कहीँ जाउँ कि पातालमा जाउँ कि कहाँ जाउँ भनेर पार्वतीजीलाई सोधनी गरेका बेला पार्वतीजीले भन्नुहुन्छ, त्याग बलिर भैरभूतिम, सम्पूर्ण हजुरको शक्तिमा रहेका कुराहरूलाई हजुरले त्याग गर्ने जुन बानी छ प्रभु, यो कुरालाई त्यागलाई, असद्वृत्तिहरूलाई त्याग गरेर सद्वृत्ति दिने, कल्याण गर्ने हजुरको नाम हो देवादिदेव महादेवको। त्यसैले हजुरले यस्ता कुरा नगर्नुहोस् भनेर पार्वतीजीले पनि साम्ब सदा शिवजीलाई ज्ञान दिनुभएको छ। भनेपछि यो दुनियाँमा सूर्य नारायण भनेको कस्तो देवता भने प्रत्यक्ष देवता। सूर्य नारायणबाट जुन ताप, जुन पौष्टिकता हामीले प्राप्ति गर्दछौँ, त्यस्ता सूर्य नारायणलाई बारम्बार नमन। फेरि तिनै सूर्य नारायण नाम गरेका भगवानका दुईटी पत्नी मध्येमा एउटी जब चाहिँ राज्ञी नाम गरेकी पत्नी, जसलाई संज्ञा देवी पनि भन्ने गरिन्छ, अनि गएर अर्की भनेको जब निक्षुवा नाम गरेकी पत्नी, यिनीहरू दुईटाले सूर्य नारायणले सम्पूर्ण यो चराचर जगतमा पञ्च प्रकृतिमा वीर्य प्रदान गर्नका निमित्तमा चन्द्रमासँग सहकार्य गर्नुहुन्छ। यो संसारमा सबै फलहरू फलिरहेछन्, यी फलहरू फलिरहेका छन्, ती फलहरूलाई कसले गर्भाधान गरिदिएर फल फलेका हुन्? हेर्नुहोस् त, चन्द्रमाले तिनीहरूलाई रात्रिकालका समयमा वीर्य दिनुहुन्छ प्रत्येक फललाई। अब त्यसका निमित्तमा पौष्टिकता कसले दिन्छ? सूर्य नारायणले दिनुहुन्छ। सूर्य नारायणले दिएका पौष्टिकताका आधारमा संज्ञा देवी अर्थात् जब चाहिँ राज्ञी नाम गरेकी सूर्यकी पत्नी र निच्छुबा नाम गरेकी सूर्यकी पत्नी, तिनीहरू पौष शुक्ल पक्षको सप्तमी, पुष महिनाको शुक्ल पक्षको सप्तमीका दिनमा राज्ञी नाम गरेकी जब पत्नी सूर्यसँग मिल्नुहुन्छ है, अनि गएर माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिका दिनमा निच्छुबा नाम गरेकी ती पत्नी सूर्यसँग मिल्नुहुन्छ। तिनीहरू दुईटाको जब मिलन भइसकेपछि यो सारा जगतमा सबै फल फुल बोट बिरुवामा अनि गएर वीर्य प्रदान हुन्छ। त्यसरी जगत चलेको छ। त्यसै हामीले सुन्तला रोपेर फलेको त होइन, त्यसै हामीले आँप रोपेर फलेको त होइन। कति कठिनाइ छ यसमा त, सारा सृष्टिको तारतम्यता मिलेको छ। पञ्च प्रकृतिलाई मिलाएर निवारला सूर्यनारायण नाम गरेका भगवानको बारम्बार नमन। आज उनी सूर्यनारायणको महिमा र चरित्रको बारेमा सुमन्त नाम गरेका जब भगवान परमेश्वर ब्रह्मर्षिले आज उनी जब समिति नाम गरेका राजनका उपरमा शताभिक नाम गरेका राजनलाई घर देख्नुबाट वैराग्य लाएर जंगलको बाटो हुँदै सत्सङ्गको मार्गमा अगाडि बढिरहेका परमात्मालाई सूर्यनारायणको ज्ञान महिमा बताउनु भयो। उदाउँदामा ब्रह्मासुर बीचमा महेश्वर, उदाउँदामा ब्रह्मासुर।